नमस्कार साथीहरू, यहाँहरूलाई स्वागत छ यस च्यानलमा। आज यहाँहरू सामु यो PCBL अर्थात् प्राइम कमर्सियल ब्याङ्क लिमिटेडको स्टक एनालिसिस यहाँहरू समक्ष लिएर आएको छु। कृपया भिडियोलाई स्किप नगरिकन हेरिदिनु होला। र यो स्टक एनालिसिसमा जानुभन्दा अगाडि एउटा समाचार आएको छ यहाँहरूलाई यो बीच खबरबाट, यसबाट चाहिँ यो खबर, यो समाचार हामी हेरौँ यो पोर्टलबाट। शुक्रबार मौद्रिक नीति सार्वजनिक गर्दै राष्ट्र ब्याङ्क घर जग्गा र सेयर कारोबारलाई सहज बनाउने लघुवित्तलाई सहजीकरण गरिने। यसै गरी यहाँ देख्न सक्नुहुन्छ, यसको पृष्ठभूमिमा यसरी रहेको छ। नेपाल राष्ट्र ब्याङ्कले चालु आर्थिक वर्षको मौद्रिक नीति शुक्रबार सार्वजनिक गर्ने भएको छ। नेकपा एमाले र नेपाली काङ्ग्रेसका गठबन्धनको नयाँ सरकार गठन भएसँगै केही पछि धकेलिएको मौद्रिक नीति शुक्रबार सार्वजनिक गर्न लागि हो। यसअघि नेपाल राष्ट्र ब्याङ्कले गत शुक्रबार नै मौद्रिक नीति ल्याउने तयारी गरेको थियो, तर नेकपा एमालेका तर्फबाट प्रधानमन्त्री बनेका केपी शर्मा ओलीले 6 गतेसम्म संसदमा विश्वासको मत लिने तथा सम्बोधन गर्ने कार्यक्रम रहेकोले सो दिन नीति सार्वजनिक हुन सकेको थिएन। पछिल्लो समय देशको अर्थतन्त्र शिथिल भएको भन्दै त्यसलाई उकास्ने गरी मौद्रिक नीति ल्याउनु पर्ने प्रधानमन्त्री ओली र उपप्रधान एवं अर्थमन्त्री विष्णु पौडेल बताउँदै आएका छन्। यसैगरी प्रधानमन्त्रीका आर्थिक तथा विकास सल्लाहकार डाक्टर युवराज खतिवड़ाले पनि अहिलेको अवस्थामा उद्योगी व्यवसायी एवं शेयर बजारका लगानीकर्ताको मनोबल उकास्ने गरी मौद्रिक नीति ल्याउनु पर्ने भन्दै राय सुझाव राख्दै आएका छन्। सोही अनुरूप प्रधानमन्त्री ओलीले निजी क्षेत्रका प्रतिनिधिमूलक संस्थाहरूसँगको भेटमा अहिले सरकार वा राष्ट्र ब्याङ्कका लागि भन्दा पनि समग्र उद्योगी व्यवसायीका समस्या समाधान गर्ने गरी मौद्रिक नीति ल्याउने स्पष्ट पारेका छन्। उनले संसदमा सम्बोधन गर्ने क्रममा अहिले शेयर बजारले गति लिएको र अबको दिनमा समग्र अर्थतन्त्र नै हरियो हुने गरी सरकारले नीति व्यवस्था गरिने बताएका थिए। अहिले तत्कालीन समयमा प्रधानमन्त्री केपी शर्मा ओली र डाक्टर युवराज खतिवडा अर्थमन्त्री हुँदा महाप्रसाद अधिकारी गभर्नरमा नियुक्त भएको र अहिले पनि प्रधानमन्त्रीमा ओली, अर्थमन्त्रीमा एमालेकै तर्फबाट विष्णु पौडेल र प्रधानमन्त्रीको आर्थिक सल्लाहकारमा डाक्टर खतिवडा रहेका कारण सबैको सल्लाह सुझाव र सहमतिमै उद्योगी व्यवसायी र शेयर बजारका लगानीकर्ताको मनोभावना सम्बोधन हुने गरी मौद्रिक नीति ल्याउने तयारी गरिएको समेत सम्बद्ध सरकारवालाहरू बताउँछन्। यसैगरी नेपाल राष्ट्र ब्याङ्कले शेयर धितो कर्जामा यसअघि लगाइएको 15 करोड र 20 करोड सीमालाई बढाएर पनि 50 करोड रुपियाँसम्म शेयर धितो कर्जा लिन पाउने गरी ल्याउने गरी गरेको सम्बद्ध सरकारवालाहरू बताएका छन्। तर त्यसरी ल्याउँदा अहिलेको अवस्थामा बजारमा राहत नहुने भन्दै शेयर बजारमा ब्याङ्कले लगानी गर्ने कुल रकमको सीमा प्रतिशत तोकेर क्याप हटाउने तयारी भइरहेको समेत उक्त स्रोतले जानकारी दिएको छ। अहिले कसलाई कति सेयर धितो कर्जा दिने भन्दा पनि ब्याङ्कले सो क्षेत्रमा कुल कर्जा प्रवाह कति रकम दिने हो त्यो तोक्ने तयारी भइरहेको छ। उक्त स्रोतले भन्यो, अहिले ब्याङ्कले कोर क्यापिटलको 40% सम्म वा कुल कर्जा प्रवाह 2% सेयर धितो कर्जा दिन पाउने नीतिगत व्यवस्था छ, तर व्यक्ति वा संस्थाले अधिकतम 15 करोड र 20 करोड रुपियाँसम्म कर्जा लिन पाउने सीमा तोकिएको कारण उक्त कर्जा नै प्रवाह भइरहेको छैन। तसर्थ अब आउने मौद्रिक नीतिमा राष्ट्र ब्याङ्कले अर्थ मन्त्रालय र प्रधानमन्त्रीको सुझावको आधारमा यसअघि लगाइएको सीमा नै हटाउने तयारी गरेको उक्त स्रोतले जानकारी दिएको छ। यसैगरी मौद्रिक नीतिले यसअघि सेयर धितो कर्जामा लगाइएको 125% जोखिम भारलाई समेत हटाएर 100%मा झार्ने तयारी भइरहेको उक्त स्रोतले जानकारी दिएको छ। यस्तै मौद्रिक नीतिले लघुवित्त कम्पनीहरूलाई पनि सहजीकरण गरिदिने भएको छ। हाल लगानी गर्दा लिइने ब्याज दरको सीमा तोकिदिँदा उच्च ब्याजमा निक्षेप उठाउँदा धेरैजसो लघुवित्त घाटामा चल्नुपर्ने बाध्यता थियो। हाल लघुवित्तले बढीमा 15% ब्याजमा कर्जा प्रवाह गर्ने पाउने व्यवस्था छ। तसर्थ अब आउने मौद्रिक नीतिले लघुवित्त कम्पनीका लागि पनि स्प्रेडर तोक्ने भएको छ। यस्तै केही समूहले लघुवित्त पीडितका नाममा लघुवित्तबाट लिएको कर्जा नै नतिर्ने भन्दै आन्दोलन गरेका कारण धेरैजसो ऋणीहरूले कर्जा नै तिरेका छैनन्। त्यसरी कर्जा नतिर्दा लघुवित्तहरूको प्रोभिजन बापत ठूलो रकम राख्नुपर्ने र धेरैजसो लघुवित्तहरू घाटामा जाने भएकाले त्यसलाई समेत सहजीकरण गरिने भएको छ। विशेष गरी अहिलेको अवस्थामा लघुवित्त र तिनका ऋणहरूलाई चाहिँ सहज हुने गरी मौद्रिक नीति ल्याउने लागि समेत उक्त स्रोतले जानकारी दिएको छ। भनेपछि यसबाट हामीले स्पष्ट रूपमा बुझ्न सक्छौँ कि अब मौद्रिक नीति शुक्रबार आउने नै भएको छ होइन, मौद्रिक नीति त शुक्रबार आउने भएको छ। तर मौद्रिक नीति आउँदाखेरि चाहिँ यसले के भनेको छ त भनेपछि यहाँ यसगरी नेपाल राष्ट्र ब्याङ्कले सेयर धितो कर्जामा यसअघि लगाइएको 15 र 20 करोड बढाएर 50 करोड रुपियाँसम्म सेयर धितो कर्जा लिन पाउने गरी ल्याउने तयारी गरेको सम्मत सरकार। यो सरकारवालाहरूले, जुन सरकारवाला हुनुहुन्छ उहाँहरूले जस यो अगर यो समाचारलाई चाहिँ सत्य नै हो भने, यो समाचार अगर सत्य नै हो भने यो सरकारवालाहरूको को हुन् भन्ने कुरा 50 करोडसम्म गऱ्यो भने निश्चय पनि यतिकै नै मार्केट बढेको अवस्था छ। झन् यसले चाहिँ के गर्नेछ त, मार्केटलाई अझै बुम बुम गराउनेछ भन्ने कुरा यहाँहरूलाई जानकारी गराउन चाहे। यसै गरी आजको यो स्टक यहाँहरू समक्ष लिए। यो स्टक रहेको छ कमर्सियल ब्याङ्क्सबाट, कमर्सियल सेक्टरमा रहेको स्टक प्राइम कमर्सियल ब्याङ्क। यसको listed date 7 July 2017, market capitalization यसको 51 अर्ब रहेको छ। त्यसै गरी फ्री फ्लोट 25 अर्ब रहेको छ भने यसको आउटस्ट्यान्डिङ सेयर 19 करोड रहेको छ आउटस्ट्यान्डिङ सेयर भने यसको पब्लिक सेयरमा 95 करोड रहेको अवस्था हामीले देख्छौँ। त्यसै गरी यसको प्रमोटर होल्डिङमा 51% प्रमोटर होल्डिङ रहेको छ भने पब्लिक होल्डिङमा यसको 49% पब्लिक होल्डिङ रहेको अवस्था हामीले देख्छौँ। र अहिलेको अवस्थामा हामीले यो पिसिबिएलले कतिको रिटर्न दिएको छ त, 1 महिना, 3 महिना, 6 महिना, 1 वर्ष, 2 वर्ष र 5 वर्षमा कतिको रिटर्न दिएको छ त, त्यो हेर्नुपर्दा हामीले यो ब्याङ्किङ इन्डेक्सले दिएको, यो नेप्से इन्डेक्सले दिएको र यहाँ 23 नेप्सेले दिएको थियो, 31 ब्याङ्किङले दिएको थियो र यसले 33%को 1 महिनामा दिएको थियो भने 29% चाहिँ यसले 3 महिनामा दिएको थियो। त्यसै गरी हामी यो 1 वर्षको रिटर्न हेरौँ, यसले कति दिएको रहेछ। नेप्सेले 23 दिएको थियो भने यसले 37 दिएको छ, ब्याङ्किङ इन्डेक्सले 17 दिएको थियो भने यसले 37 दिएको छ। भनेपछि यो ब्याङ्कले यतिको रिटर्न दिने क्षमता रहेको ब्याङ्क रहेको छ यो अहिलेको अवस्थामा। अहिले पनि 51% दिएको छ 5 वर्षमा, यो त बढ्ने नै भयो। फेरि पनि 6 महिनाको र 1 वर्षको हामीले हेर्नुपर्दा इन्डेक्सभन्दा पनि दुईवटा इन्डेक्स, ब्याङ्किङ इन्डेक्स र नेप्से इन्डेक्सभन्दा पनि धेरै यसले के गरेको छ त, रिटर्न दिएको अवस्था देख्छौँ। यसै गरी यसको अल्फा एनालाइज हेरौँ, 19.53 रहेको छ प्रतिशत रहेको छ भने 1.66 बिटा रहेको छ मन्थली। त्यसै गरी 1.3 सार्प रेसियो एनालाइज रहेको छ। यसै गरी यसको 52 हप्ताको हाई लो हेर्नुपर्दा 177.5 52 हप्ताको लो रहेको छ भने 276.5 52 हप्ताको हाई रहेको छ। त्यसै गरी यसलाई चाहिँ हामी अल टाइम हाई पनि भन्न सक्छौँ। अल टाइम हाईमा यो 915, 914 रहेको थियो भने यसको अल टाइम लोमा हामीले हेर्नुपर्दा 160 रहेको छ भने चाहिँ 914को स्टक 100 लगभग भनौँ अहिलेको अवस्थामा हामीले 264मा पाएको छौँ भनेपछि चाहिँ यो अल टाइम हाई भनेको 914 रहेको छ। त्यस कारणले गर्दाखेरि पनि हामी चाहिँ ध्यान पुर्याउनु पर्ने आवश्यकता हुन्छ। यसै गरी पी रेसियो ट्रेलिङ टाइम यसको 19.18 रहेको छ भने पिबी रेसियो 1.71 रहेको छ, राम्रै रहेको छ। रिटर्न अन इक्विटी 9.17 रहेको थियो भने यो पार्सियल सेलिङ 2.02 रहेको छ भने PG price to earning growth ratio 0 रहेको छ। त्यसै गरी return on assets trailing time 1.11% रहेको छ भने डिभिडेन्ड यिल्ड यसको 0 रहेको छ, पे आउट रेसियो पनि 0 रहेको छ भने quarter to quarter earning growth ऋणात्मक -12.10% रहेको छ भने year to year earning growth हेर्नुपर्दा 16.66% रहेको छ। डिस्टेन्स फ्रम ग्राउन्ड नम्बर हेर्दा 20.70% रहेको छ, डेप्ट इक्विटी 67 रहेको अवस्था हामीले देख्छौँ है। यो त रह्यो यसको फन्डामेन्टलको कुरा, राम्रै रिटर्न दिएको छ, अल्फा बिटाको कुराहरू गरियो। यसको मोमेन्टम पनि हेरौँ, बी रहेको छ, भेल्यु यसको ए रहेको छ, भनेपछि यो ब्याङ्क ए भेल्युको ब्याङ्क भनौँ न, ए भेल्यु रहेको छ यो ब्याङ्कको भेल्यु। अनि ग्रोथमा सी रहेको छ भने साइज यसलाई हाई क्याप नै भन्न मिल्छ भने। यसै गरी यसको फाइनेन्सियल कन्डिसन हेरौँ हामी, यसको फाइनेन्सियल कन्डिसनतिर जाउँ हामी, कस्तो अवस्थामा रहेको छ त अहिलेको अवस्थामा यो यसको फाइनेन्सियल कन्डिसन। क्वार्टर थ्रीको रिपोर्ट यसले प्रकाशित गरेको अवस्था देख्छौँ। यो क्वार्टर थ्रीको रिपोर्टसम्ममा अस्ति अहिलेको अवस्था कस्तो रहेको छ त, यसले 79-80 क्वार्टर थ्री र 80-81 को हामीले एक वर्षको तुलना गर्न पर्दा यसले कुनै घटबड बढेको छैन, जे छ त्यही रहेको छ। यो 19 अर्ब नै रहेको थियो पहिला पनि, अहिले पनि आएर 19 अर्ब नै रहेको छ। त्यसै गरी यसको रिटर्न अन अर्निङमा पहिलाभन्दा अहिले आएर 3.92% को वृद्धि देख्छौँ भने रिजर्भमा पनि हामीले 15.56% को वृद्धि देख्छौँ। त्यसै गरी टोटल इक्विटीमा पनि हामीले 4.88% को वृद्धि देख्छौँ भने टोटल एसेट्समा पनि हामीले 21.76% को वृद्धि नै देख्छौँ है। यो एक वर्षको क्वार्टर 79-80 को क्वार्टर थ्री र 80-81 को क्वार्टर थ्रीको रिपोर्टलाई हामीले तुलना गर्दा डिपोजिट्स फ्रम कस्टमर भनौँ न, निक्षेप कस्टमरद्वारा 21.73% को वृद्धि देख्छौँ भने बोरोइङ्समा हामीले 103.74% को यसमा पनि वृद्धि देख्छौँ भने 36.38% को वृद्धि देख्छौँ। त्यसै गरी यो इन्कम इन्ट्रेस्ट इन्कममा पनि हामीले 12.18% को वृद्धि देख्छौँ भने नेट इन्ट्रेस्ट इन्कममा हामीले 5.69% को वृद्धि देख्छौँ भने टोटल अपरेटिङ इन्कममा 9.34%। नेट प्रफिट हामी हेरौँ, नेट प्रफिट 80-81मा कति रहेको थियो त? 2 अर्ब 46 करोड रहेको थियो भने अहिले आएर 2 अर्ब 87 करोड बनेको अवस्था हामीले देख्छौँ। 16.66%ले चाहिँ के गरेको छ त? वृद्धि गरेको अवस्था हामीले देख्छौँ। त्यसै गरी यसको नम्बर अफ सेयरमा कुनै घटबड भएको छैन, जे छ त्यही छ। त्यसै गरी यसको डिस्ट्रिब्युटेड प्रफिटमा 3.92%कै वृद्धि देख्छौँ। अनि इपिएसमा पनि हामीले हेर्नुपर्दा 16.96 रहेको थियो, अहिले आएर 19.78 रहेको छ भनेपछि 19मा आइपुगेको अवस्था भनेपछि अति नै राम्रो रहेको छ, बढेको अवस्था देख्छौँ इपिएस पनि। बुक भ्याल्यु हामीले हेर्नुपर्दा यो पनि 4.88%ले बढेको छ, 47बाट 154 आएको छ। रिटर्न अन इक्विटी पनि 11.27%ले बढेको छ। यो क्यापिटल एडिक्वेसी रेसियोमा चाहिँ 6.34%को गिरावट देख्छौँ भने यसको एनपिएल अर्थात् निष्क्रिय कर्जामा चाहिँ 3 दशमलवबाट बढेर 40.2% बढेको छ। यसै गरी यसको क्वार्टर रिपोर्ट हामीले हेर्नुपर्दा 79-80 र क्वार्टर रिपोर्ट 3 80-81को हामीले क्वार्टर 3 80-81को कम्पेयर गर्नुपर्दा अति नै राम्रो रहेको छ र यसले राम्रो नाफा दिएको छ, राम्रो यसको इपिएस पनि बढेको छन् र सबै सूचकहरू सबल रहेका छन् भन्ने कुरा यहाँहरूलाई जानकारी गराउँदै त्यसपछि यो यसको यो कम्पेरिजन पनि हेरौँ। यसको कम्पेरिजन हेरौँ अरू स्टकहरूसँग कस्तो रहेको छ त यो अहिलेको अवस्थामा यो स्टकको कम्पेरिजन हेर्नुपर्दा कस्तो अवस्थामा रहेको छ त। हामीले यो पिसिबिएललाई अरू स्टकसँग कम्पेयर गर्नुपर्दा कस्तो अवस्थामा रहेको छ त यो पनि हामी हेरौँ। त्यसपछि हामी चाहिँ यो गरौँला, पिसिबिएल, यो पिसिबिएल आयो, त्यसै गरी यसलाई माथि लैजाउँ, पिसिबिएल रहेछ। सबभन्दा पहिले बेस रेट हेरौँ, यसको 9.27 रहेको छ, तेस्रो स्थानमा रहेको छ बेस रेटमा। बुक भ्यालुमा 154.60 रहेको छ, यो चौधौँ स्थानमा रहेको छ। बोरोइङ्समा आठौँ स्थानमा रहेको छ। क्यापिटल एडिक्वेसी रेसियोमा 18औँ स्थानमा रहेको छ भने कोस्ट अफ फन्ड्समा चाहिँ 1 नम्बर पहिलो स्थानमा रहेको छ। क्रेडिट टु डिपोजिट रेसियोमा तेस्रो स्थानमा रहेको छ भने डिस्ट्रिब्युटेबल प्रफिटमा चाहिँ यो सातौँ स्थानमा रहेको छ। र इपिएसमा हामीले हेर्नुपर्दा सबै ब्याङ्कहरूभन्दा पनि राम्रो स्थितिमा रहेको छ भनेपछि चौथो स्थानमा रहेको छ भनेपछि टप 5मा पर्यो। त्यसै गरी इन्ट्रेस्ट इन्कम हामीले हेर्नुपर्दा 12औँ स्थानमा रहेको थियो भने इन्ट्रेस्ट स्प्रेड रेट हेर्नुपर्दा 10औँ स्थानमा रहेको छ। इन्भेस्टमेन्ट सिक्युरिटिज हामीले हेर्दा 14% 14औँ स्थानमा रहेको छ भने loans and advance to BFIs हामीले हेर्नुपर्दा सातौँ स्थानमा रहेको छ। त्यसै गरी नेट इन्ट्रेस्ट इन्कम हामीले हेर्नुपर्दा 12औँ स्थानमा रहेको थियो भने नेट प्रफिट हामीले हेर्नुपर्दा 4औँ स्थानमा रहेको छ। त्यसै गरी एनपिएल भनेपछि नेट प्रफिटमा पनि चौथो स्थानमा रहेको थियो, नेट प्रफिटमा पनि भनेपछि राम्रै रहेको छ। र निष्क्रिय कर्जामा आठौँ स्थानमा रहेको थियो। त्यसै गरी नम्बर अफ सेयरमा आठौँ स्थानमा, अपरेटिङ प्रफिटमा चौथो स्थानमा, पेड अप क्यापिटलमा आठौँ स्थानमा, टप 10मा, रिजर्भमा 13औँ स्थानमा, रिटर्न अन अर्निङमा सातौँ स्थानमा, रिटर्न अन इक्विटीमा तेस्रो स्थानमा रहेको थियो भने सेयर प्रिमियममा 14, टोटल एसेटमा 14 स्थान, त्यसै गरी टोटल इक्विटीमा यसको 11औँ स्थानमा रहेको थियो भने टोटल अपरेटिङ इन्कममा 13औँ स्थानमा रहेको अवस्था हामीले यो स्टकलाई देख्छौँ। भनेपछि यो स्टक अहिलेको अवस्थामा हामीले धेरै सूचकाङ्कहरू के छन् त यसको चौथो र 10औँ स्थानमा रहेका छन्। त्यस कारणले गर्दाखेरि यसलाई चाहिँ हामीले अहिलेको अवस्थामा ब्याङ्किङ सेक्टर क्याटेगोरी मध्येमा टप 10मा पर्छ यो ब्याङ्क भन्ने कुरा हामी यहाँहरूलाई जानकारी दिन चाहे। टप 10 होइन, टप 5मा पनि भन्न सक्छौँ हामीले, इपिएस राम्रो रहेको छ, टप 4 भनौँ न। त्यसै गरी टप 5। त्यसै गरी यसको डिभिडेन्ड हिस्ट्री पनि हेरौँ न हामी सरसरी, यसको कस्तो रहेको छ त यसको डिभिडेन्ड हिस्ट्री। किनभनेपछि फन्डामेन्टल स्टकको एनालिसिस हेर्नुपर्दा हामीले यति नै राम्रो रहेको छ, सबल सबै सूचकहरू सबल रहेका छन्। क्वार्टर 3मा यति नै राम्रो पर्फर्मेन्स देखाएको अवस्था हामीले देख्छौँ भने अब यसको फन्डामेन्टली यसको यो डिभिडेन्ड हिस्ट्री पनि हेरौँ। यसले 2069-70मा 10 बोनस गरी र क्यास 5% गरी 15%को कुल लाभांश वितरण गरेको थियो। 70-71मा यसले 20%को कुल लाभांश वितरण गरेको थियो भने 18.95% 71-72मा, 72-73मा यसले 18.46% गरेको थियो भने 27% यसले 73-74मा गरेको थियो भने 16% यसले 74-75मा गरेको थियो। त्यसै गरी 75-76मा फेरि 16% प्रतिशतले दिएको थियो भने यसले फेरि 76-77मा यसले बोनस सेयर मात्रै 15 सेयर गरी कुल लाभांश 15 सेयर वितरण गरेको थियो। त्यसै गरी 16%को र 0.63% गरी 16.63%को कुल लाभांश यसले 77-78मा वितरण गरेको थियो भने 78-79मा चाहिँ यसले कुल 4%को बोनस र 4.95 गरी 8.95%को चाहिँ कुल लाभांश यसले नगद लाभांश कुल लाभांश यसले वितरण गरेको अवस्था हामीले देख्छौँ। भनेपछि 79-80को चाहिँ हामीले अहिलेसम्म यसले दिएको हामीले देखेको छैनौँ र 80-81को दिएको देखेको छैनौँ। भनेपछि डिभिडेन्ड हिस्ट्री हेर्नुपर्दा विगतका दिनहरूमा यो स्टक अति नै राम्रो रहेको छ भन्ने कुरा यहाँहरूलाई जानकारी गराउँदै आजको यो स्टकको फन्डामेन्टली यो अति नै स्ट्रङ रहेको छ र टेक्निकली कस्तो अवस्थामा रहेको छ यो पनि हामी हेरौँ। टेक्निकल अवस्था हेरौँ। यसको टेक्निकल अवस्था हेर्नुपर्दा पनि हामीले अति नै राम्रो कन्डिसनमा रहेको छ भन्ने कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। किनभनेपछि यो अहिले भर्खरै के गरेको छ त, यसले रिटेस्ट गरेको अवस्था देख्छौँ। यो रेसिस्टेन्टबाट यो ब्याक तलतिर झरेको अवस्था देख्छौँ। रेसिस्टेन्टबाट तल यसको रेसिस्टेन्टहरू 280 रहेको छ, तलतिर झरेको छ रेसिस्टेन्टबाट। रेसिस्टेन्टबाट यहाँ आएर के गरेको छ त, बाउन्स ब्याक दिएको थियो, तर फेरि के गरेको छ त, यहाँबाट फेरि के गरेको छ त, यहाँ आएर रिटेस्ट भएको अवस्था देख्छौँ। अब भोलिका दिनहरूमा अब हेरौँ यसले निश्चय अब यहाँबाट तल गयो भने त हामीले यसलाई यसबाट एक्जिट हुनुपर्छै पर्छ, तर यहाँबाट तल नगएर यो माथितिर गयो भने यसलाई यो रेसिस्टेन्टलाई भोलिको दिनमा ब्रेकआउट गर्यो भने अब मौद्रिक नीति पनि आउँदैछ शुक्रबार, आउने शुक्रबार भनेपछि हामी भोलिको दिनको कारोबारमा हामी बुझ्न सक्छौँ कि यो स्टक माथि जान्छ या तल जान्छ। अब भोलिको कारोबार दिन यता भोलि यसले चाहिँ प्राइस एक्सनमा चाहिँ तलतिर झरेको अवस्था हामीले देख्यौँ भने यो 260सम्म झर्दै गरेको अवस्था देख्यौँ भने हामी चाहिँ यसबाट एक्जिट हुनुपर्छ र 260 भन्दा माथि गएर यसले चाहिँ 280लाई ब्रेकआउट दियो भने हामीले बुझ्न सक्छौँ यो स्टक आगामी दिनहरूमा चाहिँ कहाँसम्म जानेछ भन्ने कुरा। 200 लगभग 300 यहाँसम्म 100% यहाँसम्म जानेछ, 369सम्म जानेछ भन्ने कुरा यहाँहरूलाई विश्वस्त गराउँदै यही इन्डिकेटर यसलाई चाहिँ के इन्डिकेटरबाट पनि विश्लेषण गरौँ यो स्टकलाई। सबभन्दा पहिले यो स्टकलाई हामी बोलिङ्गर ब्यान्डबाट हेरौँ। बोलिङ्गर ब्यान्डबाट कस्तो रहेको छ, बोलिङ्गर ब्यान्ड र यसको एमएसिडीको कम्बाइनेसन राम्रो रहेको हुन्छ, त्यस कारणले गर्दा एमएसिडी हेरौँ। एमएसिडी र बोलिङ्गर ब्यान्डबाट यसलाई हामी एनालिसिस गरौँ। सबभन्दा पहिले बोलिङ्गर ब्यान्डबाट हामीले देख्न सक्छौँ यो पहिला ब्यान्डको माथि माथि चलेको स्टक, बुलिसमा रहेको स्टक अहिले आएर यो ब्यान्डदेखि तल आएको अवस्था देख्छौँ। यो ब्यान्डदेखि तल आएको अवस्था हामीले देख्दाखेरि यो के देख्छौँ त भनेपछि यो ब्यान्डदेखि तल आएको अवस्थामा हामीले यसलाई हेर्नु पर्दा 268 भनेपछि अहिले आएर 264.30मा बन्द दिएको छ, यहाँबाट ओपन भएर भनेपछि यो अहिले बोलिङ्गर ब्यान्डदेखि तल रहेको छ। अब बोलिङ्गर ब्यान्डले पहिला ब्रेकआउट दिएको थियो, यो पहिल्यै ब्रेकआउट दिएको थियो अनि ब्रेकआउटबाट चाहिँ फेरि रिटेस्ट भएर तलतिर झरेको अवस्था देख्छौँ। त्यस कारणले गर्दा अब यसले अझै थिचेर तलतिर गऱ्यो भने निश्चय पनि हामी यसबाट एक्जिट हुनुपर्छ, नत्र भए अब भोलिको दिनहरूमा चाहिँ यसले अझै पनि लगभग माथि यो 280को रेसिस्टेन्सलाई ब्रेकआउट दियो भने चाहिँ हामी निरन्तर रूपमा चाहिँ अझै हामीले चाहिँ के गर्नुपर्छ, बाइङ गर्नुपर्छ भन्ने कुरा जान्छ। अनि यसमा चाहिँ एमएसिडीबाट हेर्नुपर्दा अझै पनि बाइङ सिग्नल जेनेरेट गरेको अवस्था देख्छु। केही दिन अगाडिको माथितिर गइसकेको छ, 17मा पुगिसकेको छ। हिस्टोग्रामहरू पनि लगभग अहिले चाहिँ हालै 2 दिन भयो मधुरो हुँदै गएको छ। यहाँ देख्न सक्नुहुन्छ यसरी मधुरो हुँदै गयो भने तलतिर झर्दै गरेको अवस्था देख्छौँ। त्यस कारणले गर्दाखेरि पनि हामीले सतर्क रहनुपर्ने आवश्यकता हुन्छ। अब भोलिको दिनमा के कस्तो रियाक्सन देखाउँछ भोलिको दिनमा, अनि त्यो रियाक्सनलाई हामी बुझेर चाहिँ अब प्राइस एक्सनलाई बुझेर भोलिको दिनमा चाहिँ लगानी गर्ने, यसमा लगानी गर्ने वा यसबाट एक्जिट हुने भन्ने कुरा जानकारी यहाँहरूलाई गराउँदै त्यस पश्चात अर्को इन्डिकेटर रहेको छ आरएसआई। आरएसआईबाट पनि हेरौँ।
आरएसआईबाट कस्तो अवस्थामा रहेको छ त? आरएसआईबाट हामीले यो स्टकलाई हेर्नुपर्दा अहिलेको अवस्थामा हामीले हेर्नुपर्दा यो ठ्याक्कै ओभरबोट भइसकेको अवस्था थियो। ओभरबोट भएर तलतिर झर्दै गरेको अवस्था देख्छौँ। फेरि पनि अझै पनि ओभरबोटमै रहेको छ। यो अझै पनि ओभरबोटमै रहेको छ, किनकि यहाँसम्म हो यसको मेन भनेको यो ओभरबोटमै रहेको छ। फेरि पनि यहाँ देख्न सक्नुहुन्छ, यहाँ यसरी माथि लगभग 90सम्म 79 89सम्म पुगेर यहाँ आएर 73मा झरेको अवस्था थियो। अब 73मा झरेको अवस्था देख्छौँ, अझै पनि झर्दै गरेको अवस्था देख्छौँ। अब यसले फेरि यसरी यहाँबाट हुक बनाएर तल माथितिर लाग्यो भने हामी विश्वस्त हुन सक्छौँ कि यो स्टक बढ्छ भन्ने कुरा। तर आरएसआईबाट अहिलेको अवस्थामा हामीले हेर्नुपर्दा यो ओभरबोट भएर झर्दै गरेको अवस्थामा रहेको छ भन्ने कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। त्यसै गरी अर्को स्टोकेस्टिक आरएसआईबाट पनि हामी हेरौँ यसलाई। स्टोकेस्टिक आरएसआईबाट, आरएसआई स्टोकेस्टिकबाट कस्तो अवस्थामा रहेको छ? स्टोकेस्टिक आरएसआईबाट यो स्टकलाई हामीले एनालिसिस गर्नुपर्दा यसले के गरेको अवस्था देख्छौँ त भनेपछि यहाँ आएर के गरेको छ त, ठ्याक्कै बियरिस क्रसओभर गरेको अवस्था हामीले देख्छौँ। यहाँ आएर बेरिस क्रसओभर गरेर तल्दै झर्दै गरेको अवस्था देख्छौँ। अबको अवस्था चाहिँ यसले के देखाउँछ त भनेपछि हामीले सेलिङ नै दिएको अवस्था देख्छौँ। तर हामीलाई विश्वास हुन गाह्रो छ, किनभनेपछि बुल मार्केट रहेको छ। बुल मार्केटमा रिटेस्ट हुने बित्तिकै फेरि स्टकहरू माथि जान्छन्। त्यस कारणले गर्दाखेरि पनि बाई गर्ने सेल गर्ने भन्ने कुरा हामी कन्फ्युजनमा रहेको छौँ। त्यसो आजको दिनमा यसले चाहिँ सेल सिग्नल देखाएको छ सबै इन्डिकेटरहरूले। एमएसिडीले पनि लगभग मधुरो मधुरो बनाएर सेल सिग्नलतिर जान आँटेको अवस्था देख्छौँ। तर बुलिस बाई नै भ्यालिड रहे तापनि त्यसको हिस्टोग्रामहरू चाहिँ हल्का मधुरो हुँदै गइरहेको अवस्था देख्छौँ। त्यस कारणले गर्दाखेरि पनि यसले सेलिङ नै देखाएको छ र आरएसआईले पनि हामीले हेर्नुपर्दा सेलिङ नै देखाएको छ। अब भोलिको दिनमा आरएसआईहरूले फेरि बाउन्स ब्याक दिने र यसले पनि फेरि बाउन्स ब्याक दिएर माथितिर लाग्यो भने हामी निश्चय पनि यसमा फेरि बाइङ गर्नुपर्छ भन्ने कुरा यहाँहरूलाई विश्वस्त गराउँदै, नत्र भए हामी यसबाट एक्जिट भएकै राम्रो हो भन्ने कुरा यहाँहरूलाई विश्वस्त गराउन चाहन्छु। र यो स्टक एनालिसिसलाई यहाँ समाप्त गर्नुभन्दा अगाडि म यहाँहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु कि आजसम्म पनि यहाँहरूले यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया युट्युबमा गएर यसरी चुडामणि शर्मा टाइप गर्नुहोला। यस्ता खालको आउनेछ यहाँहरू समक्ष। यसलाई के गर्नुहोला, नजिकै सब्सक्राइब गरिदिनु होला, नजिकै रहेको बेल आइकनलाई दबाइदिनु होला, त्यस पश्चात नोटिफिकेसनमा गएर यसरी अल दबाइदिनु होला, ताकि कुनै पनि भिडियो यसरी अल दबाइदिनु होला, ताकि कुनै पनि भिडियो हामीले यहाँबाट अपलोड गर्ने बित्तिकै यहाँहरूलाई स्वतः नोटिफिकेसन प्राप्त हुनेछ र यहाँहरूले स्टक एनालिसिस सेयर बजार सम्बन्धी नयाँ नयाँ जानकारीहरू पाउनुहुनेछ। यसै गरी यहाँहरूलाई भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गरेर बताइदिनु होला र यहाँहरूले कृपया यो च्यानललाई अझै पनि सब्सक्राइब गर्नुभयो भने, अझै राम्रा राम्रा कमेन्टहरू गरेर बाइपास गराइदिनु भयो भने म निश्चय पनि यहाँहरूलाई प्रतिबद्धता गराउन चाहन्छु कि आगामी दिनहरूमा यहाँहरूलाई अझै राम्रा राम्रा भिडियोहरू ल्याउन म विश्वस्त हुनेछु भन्ने कुरा। किनभनेपछि तपाईँहरूले जे जस्तो जिज्ञासाहरू गर्न चाहनुहुन्छ म त्यो जिज्ञासाको प्रति उत्तर पनि दिनेछु र साथै मनमा लागेका आगामी दिनमा के कस्ता भिडियोहरू हेर्न रुचाउनुहुन्छ, कस्ता खालका स्टकहरूको एनालिसिस, कुनको स्टक एनालिसिस हेर्न रुचाउनुहुन्छ त्यो स्टकहरूको कमेन्ट गरिदिनु होला र जुन स्टक हेर्न चाहनुहुन्छ त्यो स्टक चाहिँ दुईपटक कमेन्ट गरिदिनु होला र त्यो स्टकको चाहिँ एनालिसिस यहाँहरू समक्ष लिएर आउनेछु भन्दै म आजको यस विषयवस्तुबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद, शुभ लाभ।